नमस्कार साथीहरू, तपाईको प्रतीक्षाको घडी सकिएको छ। सङ्घीय निजामती सेवा राजपत्र अलङ्कित प्रथम श्रेणी अपराविधिक तथा राष्ट्रिय मानवाधिकार सेवाका सहायक प्रथम श्रेणी नायब सुब्बा वा सो सरह पदहरूको खुल्ला र समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन खुलिसकेको छ। प्रकाशित मिति 2081 9 महिना 24 गते। तपाईको तयारी कस्तो रहेको छ? हामीले सरस्वती हेर्छौँ कुन ठाउँबाट कति विज्ञापन खुलाएको छ, सरस्वती हेर्नुहोला र तपाईको योग्यता पुग्छ भने, तपाईको उमेर पुग्छ भने र सम्बन्धित विषयमा तपाईँले फर्म भर्न सक्नुहुन्छ। हामी पहिलोचोटि जाउँ साथीहरू, लोकसेवा आयोग धनकुटा। धनकुटाबाट टोटल 21 जना आएको छ। 21 जनामा न्यायतर्फ तपाईँको 2 जना, सामान्य प्रशासन 4 जना, लेखातर्फ पुनः विज्ञापन गरेर 2 प्लस 3 गरेर 5 जना र राजस्वतर्फ 10 जना आएको छ। एकदम ठुलो सङ्ख्यामा आएको छ राजस्व धनकुटामा खुल्लातर्फ। महिलातर्फ जाउँ, महिलामा धनकुटामा न्याय 1 जना, सामान्य प्रशासन 1 जना र राजस्व 2 जना गरेर टोटल 7 जना आएको छ। र त्यसै गरेर आजतर्फ 4 जना, मधेसीतर्फ 6 जना, त्यसै गरेर दलिततर्फ 4 जना र अपाङ्गतर्फ 1 जना गरेर चाहिँ तपाईँको धनकुटामा यो पदमा भ्याकेन्सी खुलाएको छ। त्यसै गरेर हामी यो जलेश्वर लोकसेवा कार्यालय जलेश्वरमा जाउँ। लोकसेवा कार्यालय जलेश्वरमा खुल्लातर्फ 21 जना आएको छ। त्यसमा न्यायमा 4 जना, सामान्य प्रशासन 6 जना र राजस्व 11 जना गरेर 21 जनाको विज्ञापन यसमा पनि खुलाएको छ जलेश्वरमा। खुल्लातर्फ जलेश्वरको महिलामा 8 जना आएको छ। आदिवासी जनजातिमा 7 जना, मधेसीमा 4 जना, दलित 2, अपाङ्ग 2 गरेर जलेश्वरमा यति मागेको छ। अब लोकसेवा कार्यालय काठमाडौँ जाउँ। काठमाडौँमा सबैभन्दा धेरै मागेको छ 45 जना। यसमा हेऱ्यो एकचोटि न्यायमा 6 जना, कानुनमा 1 जना, परराष्ट्रमा 13 जना, सामान्य प्रशासन 11 जना, लेखा 1 जना, कम चाहिँ एकदम कम मागेको छ है लेखा चाहिँ काठमाडौँमा, राजस्व 3 जना, लेखा परीक्षण 2 जना र सङ्घीय संसद 8 जना गरेर 45 जनाको भ्याकेन्सी चाहिँ लोकसेवा कार्यालय काठमाडौँमा भएको छ। महिलातर्फ 10 जना भएको छ लोकसेवा कार्यालय काठमाडौँले। त्यसै गरी आदिवासी जनजातिमध्ये त्यसमा चाहिँ 11 जना भएको छ काठमाडौँमा, मधेसीहरू 7 जना यो लोकसेवा कार्यालय काठमाडौँमा आएको हो। दलित चाहिँ 4 जना लोकसेवा कार्यालय काठमाडौँमा यसको भ्याकेन्सी खुलेको छ। र त्यसै गरी अपाङ्गमा 1 जना र पिछडिएको क्षेत्र 2 जना गरेर लोकसेवा कार्यालय काठमाडौँले यति भ्याकेन्सी खुलाएको छ। यति खुल्यो। र त्यसै गरेर तपाईँको कुन कुन माग्यो हामीले हेरिसक्यौँ। एउटा जुन यो काठमाडौँ, तपाईँको जलेश्वर र धनकुटा। त्यसै गरेर अब जाउँ राष्ट्रिय मानवाधिकार सेवा सहायक प्रथममा 8 जना मागेको छ खुल्लामा 8 जना, जुन चाहिँ यसमा चाहिँ तपाईँको प्रशासन 5 जना र लेखामा 3 जना छ र महिलामा 1 जना मागेको छ, आजमा 2 जना, त्यसै गरेर मधेसी 2 जना र दलित 2 जना। लोकसेवा कार्यालय पोखरामा जाउँ। लोकसेवा कार्यालय पोखराले खुल्लामा तपाईँको 14 जना मागेको छ र महिला 5 जना, आज 5 जना, मधेसी 1 जना, दलित 2 जना र अपाङ्ग 1 जना गरेर चाहिँ लोकसेवा कार्यालय पोखराले मागेको छ। अब हामी लोकसेवा कार्यालय बुटोलमा जाउँ। बुटोलमा कतिजना छ? 16 जना मागेको छ। खुल्लामा 16 जना माग गरेको छ, महिलामा 3 जना माग गरेको छ, आजमा 3 जना, मधेसीमा 2 जना र अपाङ्ग 1 जना गरेको छ। तपाईँको यदि एक पुग्छ भने तपाईँले यसमा फर्म भर्न सक्नुहुन्छ, आफ्नो पाइपर्ने ठाउँबाट फर्म भर्न सक्नुहुन्छ। लोकसेवा कार्यालय सुर्खेतमा जाउँ। खुल्लामा तपाईँको 9 जना मागेको छ लोकसेवा कार्यालय सुर्खेतले, महिलामा 2 जना मागेको छ, आजमा 3 जना र अपाङ्गमा 1 जना मागेको छ। त्यसै गरेर लोकसेवा कार्यालय दिपायलमा आएको छ, खुल्लामा 11 जना। तपाईँले यो न्याय सामान्य प्रशासन लेखा राजस्व के कति मागेको छ त्यसो तपाईँले आफ्नो योग्यता पुग्छ भने त्यही अनुसार टिक लगाएर फर्म भर्नु होला। महिलामा 3 जना मागेको छ यो लोकसेवा कार्यालय दिपायल, आदिवासी जनजाति 2 जना, तपाईँको मधेसी 3 जना, दलित 1 जना र तपाईँको अपाङ्ग 1 जना भनेको छ। र तपाईँलाई जिज्ञासा लाग्ला अब कहिले इक्जाम हुन्छ होइन, यसको एकीकृत इक्जाम हो, कहिले हुन्छ संयुक्त र एकीकृत इक्जाम भन्नाले यहाँ हामीले भन्छौँ, तपाईँले हेर्नुहोला। प्रथम चरणको तपाईँको प्रथम चरणको इक्जाम हुन्छ 2081, कहिले हुन्छ साथीहरू? फागुन 17 गते दिनको 1 बजे है, फागुन 17 गते दिनको 1 बजे। अनि तपाईँको द्वितीय पत्र सबै सेवा समूहको लागि तपाईँको हुन्छ 2082 साल वैशाख 13 गते दिनको 2 बजे। त्यसै गरेर तपाईँको न्याय कानुन र सरकारी वकिलको 2082 वैशाख 14 गते, प्रशासन सामान्य प्रशासन सङ्घीय संसद समेत गरेर 2082 वैशाख 15 गते। अर्को छ प्रशासन लेखा र लेखा परीक्षण 2082 वैशाख 16 गते, प्रशासन राजस्व 2082 वैशाख 17 गते र तपाईँको परराष्ट्र हुन्छ, यो जुन चाहिँ परराष्ट्र चाहिँ काठमाडौँमा मात्रै हुन्छ 2082 वैशाख 18 गते। यो चाहिँ रिटन चरणको इक्जाम भयो। तपाईँले मानव अधिकारतर्फ भन्नुभएको छ भने प्रथम चरणको चाहिँ 2082 वैशाख 19 गते हुन्छ भने रिटर्न चाहिँ कहिले हुन्छ भन्दाखेरि 2082 वैशाख 20 गते एउटा र अर्को लेखापाल सहायक प्रथम भनेर चाहिँ 2082 वैशाख 21 गते हुन्छ। प्रथम र द्वितीय चरण परीक्षा केन्द्र हेरौँ पहिला साथीहरू। प्रथम र द्वितीय चरण केन्द्रीय कार्यालय बाहेक आयोगका सबै कार्यालयमा हुन्छ होइन। प्रथम द्वितीय चरण लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिरा जिल्लाको लाहान र पर्सा जिल्लाको वीरगञ्ज तथा लोकसेवा कार्यालय सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेको छ। दरखास्त कति लाग्छ त? दरखास्त दस्तुर प्रत्येक विज्ञापनको लागि 700 लाग्ने भयो। यदि तपाईँ समावेशी समूहको हुनुहुन्छ भने प्रत्येकको लागि 200 लाग्छ। तपाईँको परीक्षाको दस्तुर कहिलेसम्म बुझाउने भन्दाखेरि 2081 माघ 15 गतेदेखि माघ 15 गतेसम्म सिङ्गल दस्तुर, त्यस पछाडि डबल दस्तुर चाहिँ तपाईँको माघ 22 गतेसम्म हुन्छ। तपाईँको उमेर हद कति छ परीक्षा दिने भनेको तपाईँको यो जुन सिङ्गल दस्तुर बुझाउनेसम्म तपाईँको यहाँ 21 लेखेको छ, 21 नहुनुपर्ने साथीहरू, यो 18 हुनुपर्ने हो, यहाँ गल्तीहरू छ। तपाईँको 18 वर्ष पुरा भई 35 वर्ष ननाएको र महिला तथा अपाङ्ग उम्मेदवारहरूको हकमा 40 वर्ष नआएको हुनसक्छ। यो लोकसेवा आयोगले चाहिँ करेक्सन गरेर निकाल्न सक्छ, यो उमेर हदमा टाइपिङ मिस्टेक हुनसक्छ साथीहरू यसमा। अर्को महत्त्वपूर्ण यसमा के छ भन्दाखेरि यो हेर्नु होला, सम्मानित सर्वोच्च अदालतको मिति 2079 10 महिना 20 गतेको अन्तरिम आदेश बमोजिम उक्त मुद्दाको अन्तिम टुक्रा आएसम्मको लागि लोकसेवा आयोगले मिति 2076 जेठ 15 गते विज्ञापन प्रकाशन गरी स्थानीय तहका लागि लिएको परीक्षाबाट सिफारिस भई हाल कार्यरत बालवाला सरकारी कर्मचारीलाई समेत निजामती सेवाको विज्ञप्ति पदको उमेर हद लाग्ने छैन। यस्तो उम्मेदवारले सो बेहोराको निवेदन अनलाइन दरखास्त प्रणालीको अनुभव खण्डमा तपाईँले अपलोड गर्नुपर्नेछ। भनेको तपाईँको यदि 2076 जेठ जुन चाहिँ 15 गते स्थानीय तहको त्यतिखेर इक्जाम भएको थियो, त्यतिखेर जुन तपाईँहरू थायी कर्मचारी हुनुहुन्छ त्यहाँ उहाँहरूलाई यो तपाईँले यो नयाँ समूहमा दिनको लागि यो अनुभवको चाहिँ अपलोड गर्नुपर्नेछ भनेको छ है त। अवधि यही नै भयो होइन। अब तपाईँले कुन विषय पढ्नुपर्नेछ त र न्यूनतम शैक्षिक योग्यता महत्त्वपूर्ण हुन्छ। एकचोटि हेरौँ। तपाईँले यदि न्याय सेवा न्याय कानुन सरकारी वकिल लागि दिँदै हुनुहुन्छ भने मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणित प्रमाणपत्र तह वा सोसरण जुनसुकै विषय पढेको भए पनि तपाईँले न्याय दिन पाउनुहुन्छ। परराष्ट्रको लागि पनि तपाईँले जुनसुकै विषय लिनुहोस् 12मा त्यो पनि भर्न पाउनुभयो। प्रशासन समूहको लागि पनि जुनसुकै विषय पढ्नु भयो, यो तिनवटा चाहिँ तपाईँले यो तिनवटा र तपाईँको अर्को कहाँ छ यो परराष्ट्र जुन छ त्यो चाहिँ जुनसुकै विषय पढे पनि तपाईँले दिन पाउनुभयो। तर लेखा समूह, लेखाको लागि के त? लेखाको लागि तपाईँले यदि व्यवस्थापनबाट पढ्नु पर्यो प्लस टूमा होइन, वाणिज्य शास्त्रबाट पढ्नु पर्यो अथवा तपाईँ अर्थशास्त्र लिएको हुनु पर्यो अथवा गणित भनेको लिएको हुनु पर्यो अथवा तथ्याङ्क शास्त्र, जनप्रशासन जुनसुकै विषय लिएर पढेको भए पनि हुनु पर्यो। तपाईँले यदि साइन्स पढ्नु भएको छ भने पनि 200 मार्क्सको म्याथ पढ्नु भएको छ भने तपाईँले दिन सक्नुहुन्छ लेखामा। राजस्व सर्प तपाईँको व्यवस्थापन, वाणिज्य शास्त्र, कानुन होइन, अर्थ, जनप्रशासन, गणित, तथ्याङ्क शास्त्र यो जुनसुकै विषयले पनि पाउनु भयो। यसमा यी विषय पढ्नु पर्यो है, यी विषय पढेकोले पाउनुभयो। तपाईँले यदि यो राजस्वमा दिनु छ भने तपाईँले उस चाहिँ हुनु पर्यो है। प्लस टूमा साइन्स लिएको तर 200 मार्क्सको म्याथ पढेको हुनुहुन्छ, राजस्व पाउनुहुन्छ, तर लेखा परीक्षण पाउनुहुन्न। लेखा परीक्षणको लागि चाहिँ तपाईँले प्लस टूमा चाहिँ यो वाणिज्य व्यवस्थापनै पढेको हुनुपर्छ है, वाणिज्य शास्त्र अथवा व्यवस्थापन संकाय नै पढेको हुनुपर्छ। र संसदतर्फ तपाईँको संसद त जो सबले दिन पायो है, संसदमा चाहिँ त्यस्तो केही छैन, जुनसुकै विषय पढेकोले तपाईँले दिन पाउनुहुन्छ।
त्यसै गरी राष्ट्रिय मानव अधिकार तर्फतिर जाउँ। सहायक प्रथम श्रेणी मानव अधिकार सहायक पदको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट यो सोसरा उत्तीर्ण होइन, जुनसुकै विषयको पढेकोले पाउनुभयो। सहायक प्रथम श्रेणी लेखापाल पदको लागि मान्यता प्राप्त, यो चाहिँ व्यवस्थापन, वाणिज्यशास्त्र, गणित, तथ्याङ्क शास्त्र, यो जनप्रशासन, यो व्यवस्थापन म्यानेजमेन्टै पढेको हुनु पर्यो। यसमा महत्त्वपूर्ण अर्को नोट यो चाहिँ एकचोटि याद गर्नु होला। 2078 तपाईँको 9 महिना 7 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा SLCE प्रमाणपत्रको हकमा कक्षा 11-12 मा प्रत्येक विषयहरू सैद्धान्तिक र प्रयोगात्मकमा न्यूनतम डी प्लस है, प्रत्येक विषय भने है, प्रत्येक विषय जस्तै इङ्ग्लिसमा डी प्लस, सबै डी प्लस हुनु पर्यो। र communicative grade point average C point G dot PA चाहिँ 1.6 हुनै पर्यो है। यो भएन भने तपाईँले यो भर्न पाउनु भएन। अर्को सूचना महत्त्वपूर्ण कहाँ छ भन्दाखेरि यहाँ छ साथीहरू, प्रथम चरणको परीक्षा उत्तीर्ण हुनको लागि पूर्णाङ्कको 45% अङ्क प्राप्त गर्नुपर्ने हुन्छ र प्रत्येक चरण प्राप्त गरेको अङ्क द्वितीय चरणको मूल परीक्षामा समावेश गरिने छैन। ल भनेपछि तपाईँले 22.5वटा कतिवटा जिके हुन्छ, 50वटा हुन्छ टोटल होइन। तपाईँको 50वटा जिके र आइक्यूमा चाहिँ तपाईँले 22.5 मिलाउनु पऱ्यो, 45% कति हुन्छ त्यो मिलाउनै पर्ने हुन्छ। यदि तपाईँ अब समावेशी हुनुहुन्छ भने तपाईँको यी अपलोडहरू, यी फारमहरू अपलोड गर्नुपर्ने हुन्छ होइन, यहाँ लेखेको होइन, यो सम्बन्धित अधिकारी जिल्ला अधिकारीबाट होइन, यो जुन चाहिँ जारी भएको हुन्छ तपाईँको ती फारमहरू अपलोड गर्नु होला। र तपाईँलाई के समस्या लागेमा, कुन विषय पढेमा होइन, कुनमा भर्न पाउनुहुन्न भन्ने जिज्ञासा लागेमा चाहिँ कमेन्ट गर्नु होला। हामीले यो भिडियोमा पनि भनिसकेका छौँ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर आगामी दिनमा नयाँ नयाँ भिडियो प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको सल्लाह सुझाव कमेन्ट गर्नुहोला।